पुनर्निर्माण महाअभियानमा लाग्नुभएका सम्पूर्ण साथीहरूमा म केन्द्रीय अध्यक्षको तर्फबाट नमस्कार। हामीसँग आज हुनुहुन्छ हाम्रो आन्दोलन सुरु गर्नलाई जग हाल्नुभएका साथीहरूमध्येका एक धनञ्जय कुमार हाथी। उहाँकै पोस्टबाट हामी केन्द्रीय समिति बनाउन सफल भएका थियौँ। हामीले राष्ट्रिय भेला गरेका थियौँ। साथीहरू, तपाईँहरूलाई यो आन्दोलन कसरी सुरु भएको भनेर थोरै जानकारी दिन चाहे। आज म लगायतका साथीहरू, विभिन्न साथीहरू, काठमाडौँ, भक्तपुर, ललितपुरका साथीहरू एक दिन चिया गफ गर्दै थियौँ, चिया खाँदै बसिरहेका थियौँ र सरकारले, प्राधिकरणले हाम्रा मागहरू सम्बोधन गर्नेवाला छैन जबसम्म हामी आन्दोलनमा होमिँदैनौँ, जबसम्म हामी आन्दोलनमा उत्रिँदैनौँ तबसम्म हाम्रा मागहरू पुरा हुँदैन भनेर हामीले जब कुरा गऱ्यौँ त्यति बेला त्यहाँ हाम्रो निष्कर्ष निस्कियो र हाम्रो धनञ्जयजी उहाँले एउटा कदम चाल्नुभयो र उहाँले पोस्ट गर्नुभयो र त्यसै पोस्टलाई आधार मानेर हामीले राष्ट्रिय भेला गर्न सफल भयौँ। र लास्ट भेला पश्चात साथीहरू केन्द्रीय समिति निर्माण भयो। ती केन्द्रीय समितिहरू हामी तपाईँहरूमाझ तपाईँहरूबाटै छानिएर केन्द्र समितिमा बस्यौँ। केन्द्र समितिमा बसिसके पश्चात दिन रात हामीले काम गऱ्यौँ। हामीले प्राविधिक जगतकै सबभन्दा ठुलो ऐतिहासिक आन्दोलन गर्न सफल भयौँ। यसको मतलब हामी यदि अगाडि बढ्छौँ भने गर्न जे पनि सम्भव छ। तर साथीहरू, के भइदियो भन्दा राजनीतिमा होमिनुभएका साथीहरू हामीमध्ये कोही पनि परेनौँ। हामी पऱ्यौँ एक कुशल इन्जिनियर, हामी पऱ्यौँ केवल इन्जिनियरिङ जगतका ज्ञान भएर ल है अब के गर्नुपर्छ भनेर अगाडि बढेका साथीहरू। हामी दिनरातको हाम्रो प्रयासपछि 32 जिल्लाका साथीहरूलाई जोडिसके पश्चात हामीले 10 गते प्राविधिक जगतकै अहिलेसम्मको इन्जिनियरिङ इतिहासकै सबभन्दा ठुलो सडक सङ्घर्ष गर्न सफल भयौँ। र त्यस पश्चात 11 गते साथीहरू, आज हामीले हाम्रो आफैले पनि आत्मआलोचना गर्नुपर्ने आवश्यकता छ। केवल दोषारोपण होइन, अहिले हामी देखिरहेका छौँ दोषारोपणको राजनीति। साथीहरूले दोषारोपण कसरी हुन्छ, कसलाई दोष लाउने हो? जिल्लाका साथीहरूले जिल्ला समितिलाई दोष लाउने, जिल्लाबाट केन्द्र समितिलाई दोष लाउने, आखिर यसै गर्ने हो भने आन्दोलन हाम्रो जुन जारी छ अझै पनि त्यो आन्दोलन तुहिन्छ र तुहाइराखेको अवस्था पनि छ। हामीमध्येकै केही साथीहरूले यो आन्दोलनलाई कसरी हुन्छ तुहाउनुपर्छ भनेर पनि लागेका छन्। थाहा छैन उहाँहरू कताबाट सञ्चालित हुनुहुन्छ। हुनसक्छ उहाँहरूले होइन, केन्द्रले जुन निर्णय गर्यो, एउटा निर्णय जुन तरिकाले एउटा ठुलो प्राविधिक जमात उत्रेको थियो, त्यस ठुलो प्राविधिक जमात काममा फर्किने सहमति गर्नु नै केन्द्रीय समितिको ठुलो गल्ती भएको भन्ने कुरा पनि कतिले गर्दै हुनुहुन्छ। आज एउटा कुरा जानकारी गराउँ साथीहरूलाई, हामीले एनइएसँग समझदारी गरेका हौँ, सहमति होइन। एनइएसँग सहमति किन गर्यो भन्ने विभिन्न प्रश्नहरू आउँदैछन्, तर एनइएसँग कुनै सहमति गरेको होइन, त्यसलाई हामी समझदारी भन्छौँ। हामीले एनइएले जब इन्जिनियरिङ एसोसिएसन, इन्जिनियरहरूको एउटा साझा मञ्च, त्यसले जब हामीलाई कुरा गर्नलाई ढाकेको अवस्था थियो, 5 सदस्य वार्ता टोली हामीले बनाएर एनइएसँग कुरा गर्न पठायौँ र ती 5 सदस्य वार्ता टोलीको एउटा निर्णयलाई हामीले समझदारी पत्रमा हस्ताक्षर गर्यौँ एनइएसँग र एनइएको पनि उपस्थितिमा, अझै भनौँ मध्यस्थतामा हाम्रो केन्द्रीय सङ्घर्ष समितिले एनआरए को सिइओसँग सहमति गर्यो। 7 दिनभित्र सम्पूर्ण मागहरू पुरा गराउने सहमति। जब एनआरएका सिइओले लिखित रूपमा तपाईलाई सहमति गर्छ भनौँ, 5 बुँदे मागहरू जुन हामीले राखेका थियौँ, 5 बुँदे मागहरू नै जब तपाईँहरूको हामी पुरा गर्न तयार छौँ भन्छ भने साथीहरू, वार्ताको अर्थ के हो भन्ने पहिला बुझौँ। वार्तामा 100% यही हुन्छ भनेर कहिले पनि गइन्न। हामी लचक भयौँ थोरै जब सिइओले लिखित सम्झौता गरे र सम्पूर्ण मागहरू पुरा गर्छु भने र आफू खुसी गर्यो केन्द्र समितिले अथवा वार्ता समितिले भन्ने जुन आरोप लागिरहेको छ, साथीहरूलाई स्मरण गराउँ, सम्पूर्ण साथीहरू एकै किसिमका हुँदैनन्, केही पन्छिने पनि हुन्छन्। हामीले दोस्रो दिनको आन्दोलन पश्चात थापाथली क्याम्पसमा भेला भयौँ। भेला भइसकेर त्यसमा हामीले केन्द्रीय समिति र सम्पूर्ण जिल्लाका प्रतिनिधि साथीहरूलाई डाकेका थियौँ।
त्यसबाट हामीले जब एनआरएले लिखित सम्झौता गर्छ त्यति बेला मात्रै हामी ब्याक हुने भनेर हामीले त्यहाँबाट एउटा निष्कर्ष निकालेका थियौँ र त्यसै निष्कर्ष स्वरूप हामी सिइओसँग तेस्रो दिनको आन्दोलन पश्चात बसेका थियौँ। त्यसमा 11 सदस्य वार्ता टोली बाहेक जम्मा हामी 40 जना साथीहरू थियौँ। त्यो 40 जना साथीहरूको रोहबरमा सम्पूर्णको उपस्थितिमा हामीले सहमति गऱ्यौँ एनआरएका सिइओसँग। र जब अभिभावकलाई पनि हामी पत्याउँदैनौँ, एनआरएका सिइओलाई पत्याउँदै पत्याउँदैनौँ, हामीले गल्ती गऱ्यौँ भने हुनसक्छ त्यो गल्ती भयो, तर यसै गल्तीलाई अझ पनि म गल्ती भन्दिनँ। गल्ती एकपल्टक जब साथीहरूले यो गल्ती भयो भनेर भनिसक्नुभयो त्यति बेला त्यो गल्ती थिएन, तर अहिले आएर त्यसलाई गल्ती मान्नुपर्छ र केन्द्रीय समितिको अध्यक्षको नाताले त्यो गल्ती भयो भनेर अहिले म स्वीकार गर्छु। तर साथीहरू त्यति बेलै गल्ती गऱ्यौँ हामीले भनेर जुन आरोप केही साथीहरू लगाउँदै हुनुहुन्छ त्यो पक्कै पनि निराधार छ। साथीहरू हामीले केही पनि सुन्यौँ भन्दाखेरि सिनियर इन्जिनियर पद वार्ता समितिले खायो भनेर त्यहाँ 40 जना उपस्थिति थियौँ, सम्भवतः 40 जनाले खानुपर्ने हो, उपस्थिति सबैले खानुपर्छ। सिनियर इन्जिनियर पद आज खारेज भएर गएको छ। भन्नुको अर्थ केवल दोषारोपणको राजनीति नगरौँ, यथार्थ बुझौँ। कहिलेसम्म हामी केवल दोषारोपण गर्ने, हाम्रो आन्दोलनलाई हामी आफै तुहाउँदैछौँ। हामी जति दोषारोपण गर्छौँ, केन्द्र समितिले तपाईँले कहाँ गल्ती गर्यो? केन्द्र समितिका साथीहरू दिनरात खटिएका छन्। साथीहरू तपाईँहरूलाई जानकारी नहोला, दोस्रो दिन तेस्रो दिनका आन्दोलनका दौरान ज्वरो आउँदा आउँदै पनि आन्दोलन मैले छोड्ने भने आन्दोलन अलिकति भए पनि आन्दोलनलाई ठेस पुग्छ भनेर आन्दोलनमा उपस्थित रहेँ। दिन रात 25 गते हाम्रो केन्द्रीय समिति निर्माण भइसके पश्चात फागुन 25 गतेबाट आज 30 गते चैत्र 30 गतेसम्म निरन्तर रूपमा म खटिराखेको अवस्था छ। दिन र रात नभनिकन कहिलेकाहीँ साथीहरू बिहान कोठाबाट निस्किँदा खाना खान पनि समय हुँदैन, किनेर पानी खाउँ भन्ने पनि समय हुँदैन। यति हुँदाहुँदै पनि गरिरहँदा पनि जब केन्द्र समितिलाई आरोप लाग्छ त्यति बेला पक्कै पनि दुःख सबैलाई लाग्छ। केन्द्र समितिलाई कसैले ल केन्द्र समिति तिमीहरू अगाडि बढ्दैछौ भनेर केन्द्र समितिलाई न कुनै किसिमको न आर्थिक सहयोग गरेको छ न कुनै किसिमको सहयोग भएको छ। हामी पनि कर्मचारी हौँ, सम्पूर्ण 4000 प्राविधिक जस्तै। जब हामीहरूले दिनरात भन्ने गरेका छौँ तब पनि आरोप लाग्छ भने साथीहरू हाम्रो मानसिकता कस्तो हुनुपर्ने हो? हामीले यी आन्दोलन गरे बापत भत्ता मलाई पनि चाहिएको हो, भत्ता 4000 प्राविधिकलाई चाहिएको हो। त्यति गर्दा गर्दै पनि जब हामीलाई केवल दोषारोपण दोष लाइन्छ है, त्यस पश्चात हामीले के गर्ने? मलाई खुसी लाग्यो हाम्रो केही साथीहरूले ल है नयाँ कमिटी बनाउनुपर्छ भन्दाखेरि, किन भन्दाखेरि साथीहरूलाई केही कुराहरू भनौँ। जब हामीले जिल्ला सङ्घर्ष समितिहरू गठन गर्दै थियौँ, सम्पूर्ण जिल्लालाई गर्नुहोस् भन्दै थियौँ, म ललितपुरमा कार्यरत छु साथीहरू, ललितपुरको जिल्लाको साथीहरूलाई भनौँ अथवा अन्य जिल्लाका साथी, कति जिल्लाको सङ्घर्ष समिति आफैले पनि गठन गरेको अवस्था हो र त्यस पश्चात त्यो जिल्ला अपरेट भएको अवस्था हो। साथीहरूलाई आउनुहोस् समितिमा बसौँ भन्दाखेरि पनि साथीहरू पन्छिने, साथीहरूको स्वभाव हामीले पनि देखेका छौँ, नदेखेको होइन। हामीले अनुरोध गरेर त्यस पश्चात कमिटी बनाउनु परेको अवस्था हो। र यो हाम्रो जिल्लामा मात्रै होइन, उपत्यकाभित्र मात्रै होइन, बाहिरका जिल्लाहरूमा पनि लागू हुन्छ। मैले तपाईँहरूकै साथीहरूबाट, हाम्रै साथीहरूबाट खबर पाएको छु, जब जिल्ला समिति निर्माण हुँदाखेरि अगाडि बढ्न सक्ने, खुलेर अगाडि बढ्ने केही साथीहरू मात्रै हुनुहुन्थ्यो, सम्पूर्ण हुनुहुन्थेन। कति साथीहरू पन्छिने, अझ कति साथीहरू काम ठप्प होस् घर जाउँला भनेर हामीले आत्मआलोचना गर्नुपर्छ। साथीहरू आत्मआलोचना नगरिकन कुनै पनि कुरा यदि होइन मैले गल्ती गरेको छु भने गल्ती स्वीकार गर्नुपर्छ, मैले पनि त्यो आँट ममा हुनुपर्छ। साथीहरूलाई अवगत गराउँ, जब यदि हामी अगाडि बढ्न आफैले चाहँदैनौँ, अरू हाम्रो लागि अगाडि बढिदियोस् भनेर चाहना नगर्नुहोस्। फेसबुकका भित्ताहरू सजाउने काम नगर्नुहोस्, अझ गाली गलौज जस्ता शब्दहरू प्रयोग गरेर आफैलाई बदनाम पार्ने काम नगर्नुहोस्। मैले देखेको छु कति साथीहरूको उपस्थिति नभइकन पनि अहिले फेसबुकको भित्तामा राजा बन्न खोज्दै हुनुहुन्छ। यथार्थलाई यथार्थ भन्नुपर्छ। केवल केन्द्र समितिले गल्ती गर्यो गल्ती गर्यो, केन्द्र समितिले त्यति बेला गल्ती गरेको थिएन। अभिभावकले ल 7 दिनभित्र माग पुरा गराउँछु, तपाईँहरू काममा फर्किनुहोस्, ढुक्क हुनुहोस् भनिसक्दाखेरि अभिभावककै कुरा, एनआरएको सिइओको कुरा पत्यायौँ, त्यसलाई गल्ती त्यति बेला भएको भनेर म मान्दिनँ। तर होइन, अहिलेको समयमा आएर 7 दिन पश्चात जब हाम्रो मागहरू पुरा भएनन् त्यसलाई गल्ती भन्नुपर्छ र गल्ती भनेर मैले स्वीकार्छु पनि साथीहरू।
र 7 दिन पश्चात पनि केन्द्र समिति मौन रह्यो। मौन त कहिले पनि केन्द्र समिति छैन। साथीहरू, मै तपाईँहरूलाई जानकारी गराउँ, म आफै पनि तपाईँहरूलाई विभिन्न सङ्घ संस्थाहरूसँग भेटिराखेको अवस्था छ। कसरी हाम्रो माग पुरा हुन्छ यसलाई पुरा गराउन भनेर तत्पर भएर लागिराखेको अवस्था छ। हामी कहिले पनि मौन थिएनौँ, मौन बसेका छैनौँ। हामीले 24 घन्टा ड्युटी गरेका छौँ, जस ड्युटी बापत हामीले केही पनि पाउँदैनौँ, हामीले एक्स्ट्रा तलब पाउँदैनौँ, भत्ता हामी सबैले उत्तिकै पाउने हो, तर पनि गरिराखेको अवस्था छ। आत्मआलोचना गर्नुहोस्। हामी पहिलो दिन प्राविधिक जगतकै सबभन्दा ठुलो आन्दोलन गर्ने दिन चैत्र 10 गते 2000 साथीहरू उपस्थित भएका थियौँ। दोस्रो दिन हामी आधाभन्दा पनि कममा झऱ्यौँ। तेस्रो दिन जम्मा हामी 300 थियौँ। हामी 2000बाट जब 300मा झर्छौँ, जब हाम्रो जमात 1700 साथीहरू काठमाडौँ हुँदा हुँदै पनि आउनु भएन, त्यो कसको गल्ती हो? त्यो हाम्रो पनि गल्ती हो, मेरो गल्ती हो, र आउने 300 जनाको पनि गल्ती हो। हामी 300 जना विभिन्न जिल्लाका थियौँ। हामीले त्यो 1700 मासलाई रोक्न सकेनौँ, हाम्रो आन्दोलन हो भनेर सम्झाउन सकेनौँ, ल्याउन सकेनौँ। हाम्रो गल्ती होइन साथीहरू, हाम्रो पनि गल्ती हो। जब हाम्रो मास नभइसके पश्चात जब हामी घटिरहेका थियौँ, अहिले पनि विभिन्न किसिमका कुराहरू आउँदैछन् विभिन्न जिल्लाबाट, हाम्रो विभिन्न ग्रुपबाट। मैले पनि म्यासेज पढिरहेको छु। सम्पूर्ण म्यासेजहरूलाई जवाफ दिनु उचित हुन्छ भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि कति साथीहरू केवल आफ्ना कुरा गर्नुहुन्छ। आजसम्म आन्दोलनमा नदेखिएका साथीहरू, जिल्ला समितिमा पनि नबसेका साथीहरू, जिल्लालाई पनि नसघाउने साथीहरू केवल फेसबुकका भित्तामा ठुला ठुला गर्नुहुन्छ। ठुला ठुला कुरा गरेर नबस्नुहोस्। यदि तपाईँहरू साथीहरू तपाईँहरूले ठुला ठुला कुरा गरेर बस्दै हुनुहुन्छ भने आफ्नो जिल्ला तपाईँले सम्हाल्नु भएको छ कि नै? आउनुहोस्, नेतृत्व लिनुहोस् न, तपाईँहरू नेतृत्व लिनुहोस्। हिजो हाम्रो केरिस्टन मल्लजी उहाँले सिधै आह्वान गर्नुभयो, सम्पूर्ण साथीहरू फेरि माइती घरमा जम्मा हौँ, आन्दोलनका लागि तयार हौँ भनेर। साथीहरू, आन्दोलन गर्नु त्यति सजिलो छैन, मास जुटाउनु त्यति सजिलो छैन, पूर्ण गृह कार्य चाहिन्छ जुन हामीले गरेका थियौँ। तर गृह कार्य गर्दा गर्दै पनि हामीले एकपल्ट पत्यायौँ हाम्रो अभिभावकलाई। आजसम्म एनआरएबाट कुनै पनि लिखित रूपमा तपाईँहरूको माग सम्बोधन हुन्छ भनेर कुरा आएको थिएन। जब सिइओले हामीसँग सहमति गरिसके हामीले पत्यायौँ। पत्याउनु गल्ती हो भने हामीले ठुलो गल्ती गऱ्यौँ, पत्याउनै हुँदैन थियो भन्ने हो भने पनि हामीले ठुलो गल्ती गऱ्यौँ। तर हामीले पत्यायौँ, हामी सोझा भयौँ। राजनीतिक माहौलमा कोही पनि भिजेका थिएनौँ हामी केन्द्र सदस्य साथीहरू। अनि हामीले पत्यायौँ। पत्याइसकेर त्यो चाहिँ गल्ती भएको अवस्था हो भनेर अहिले हामी स्वीकार गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो मागहरू पुरा भएनन्, तर पनि हामी मौन रह्यौँ केही दिनसम्म। हामीले 12 गते गरेको सहमति 7 दिन 19 गतेसम्म जब केही पनि नभइसकेको अवस्थामा 20 गते हामी साथीहरू एनइएमा गएका थियौँ र एनइएलाई विज्ञप्ति बुझाएका थियौँ। त्यो विज्ञप्तिमा हामीले एनइएलाई विरोध पनि गरेका थियौँ। उहाँहरूले सहमति गरिसके पश्चात किन हाम्रो कार्यान्वयन भएन भनेर हामीले विरोध गरेका थियौँ र जवाब पनि मागेका थियौँ। त्यो जवाफ आएन औपचारिक रूपमा। यथार्थ कुरा भन्नुपर्छ। भनेपछि हामीले 17 देखि 19 गतेसम्म पर्ख्यौँ र 20 गते हामी एनइएमा गयौँ। हामी पटक पटक एनआरए सचिवालयसँग टचमा थियौँ, तर पनि तपाईँको काम हुँदैछ, मन्त्री परिषद निर्णय गर्छ भनेर हामी पर्खिराख्यौँ साथीहरू। त्यस पश्चात हाम्रो अनलाइन मिडियाहरूले, केही अनलाइन मिडियाले हाम्रा तलब भत्ता लगायतका कुराहरू सम्बोधन भएको कुरा हामीले सुन्यौँ। सुनिसके पश्चात हामी त्यति बेला पनि मौन भयौँ भनेर साथीहरू कतिले आरोप लाउनु भएको छ, तर हामी मौन भएनौँ। हामी पटक पटक विभिन्न निकायले सोध्यौँ। हामीले सिएलपिआईका निर्देशकलाई होस्, एनआरए सचिवालयलाई होस् वा एनइएलाई होस्, सम्पूर्णले हाम्रो मागहरू सम्बोधन भएको कुरा भन्यौँ। भनेपछि हामी मन्त्री परिषदको निर्णयसम्म कुरौँ भनेर हामीले सोच्यौँ र मन्त्री परिषदको निर्णयसम्म कुर्यौँ। मन्त्री परिषदको निर्णय 28 गते भइसके पश्चात त्यो निर्णयमा म आफै पनि गएको थिएँ त्यो निर्णय सुन्नलाई। तर जब हाम्रो निर्णय पुरा भएन, साथीहरू तपाईँहरूलाई कतिलाई ज्ञात नहोला तर ज्ञात गराउँ, मन्त्री परिषदको निर्णय सयौँ निर्णयहरू हुन्छन् मन्त्री परिषदबाट, तर बाहिर आउने भनेको केवल प्रमुख निर्णयहरू हो। हुनसक्छ हाम्रा निर्णयहरूलाई प्रमुख निर्णय बनाइएनन् कि हाम्रो निर्णय भएन, यस कुरामा हामी कसैलाई पनि ज्ञात छैन। निर्णय भएको हो वा भएको होइन, भएको हो भने सार्वजनिक हुनुपर्छ, भएको होइन भने हुनुपर्छ। हामी प्रतिबद्ध छौँ केन्द्र समिति, तर सम्पूर्ण साथीहरूको साथ चाहिन्छ। केवल दोषारोपण नगरौँ, साथीहरू अगाडि आउँ। जो जो साथीहरू हामीले 55 सदस्य समिति बनायौँ, जब हामीले राष्ट्रिय भेलाबाट 55 सदस्य समिति बनायौँ, हामीले त्यो समितिलाई 101 सदस्य बनाउने भनेर पनि निर्णय गरेका थियौँ र हामीले आह्वान पनि गरेका थियौँ सम्पूर्ण जिल्लाका साथीहरूलाई, साथीहरू केन्द्र समितिमा आउनुहोस् र तपाईँहरूले आफ्नो दायित्व निर्वाह गर्नुहोस्, केन्द्र समितिमा बस्नुहोस् भनेर। केन्द्र समितिमा बस्न कोही साथीहरू आउनु भएन। अहिले चाहिँ विभिन्न अर्को कमिटी बनाऊ भनेर विभिन्न कुरा आइराखेको छ, त्यो पनि खुसी लाग्यो मलाई, किन भन्दाखेरि साथीहरू नेतृत्व लिन तयार हुनुहुन्छ। त्यति भइसक्दाखेरि अब के होला कि भन्ने लाग्यो। हिजो अनुज चिलवालजी कताको हो थाहा छैन मलाई, विभिन्न किसिमका विरोध गर्नुभएको छ हाम्रो ग्रुप मार्फत, तर उहाँले जब एउटा पोस्ट गर्नुभयो ल साथीहरू 32 जिल्लाका संयोजक साथीहरू, अध्यक्ष साथीहरू आउँ, आएर अब हामीले नेतृत्व गर्नुपर्छ, अब हामीले राम्रो कमिटी बनाउनुपर्छ भन्दाखेरि त्यति बेला पनि मलाई खुसी लाग्यो।
किन भन्दाखेरि ल है साथीहरू एउटा हौसलाको साथ अगाडि बढ्दै हुनुहुन्छ, तर उहाँको स्ट्याटसमा कमेन्ट आयो, म सहमत भएँ, राम्रो कुरा, सही कुरा, ठिक छ, तर उहाँले जुन भन्नुभएको थियो सम्पूर्ण साथीहरू आफ्नो जिल्ला, नाम, फोन नम्बर कमेन्ट गर्नुहोस् भनेर एकजनाले पनि गरेको अवस्था छैन। किन छैन भन्दाखेरि साथीहरू हामी आफै डराउँछौँ, हामी अगाडि आउनु डराउँछौँ। केन्द्र समिति तपाईँलाई आँट गरेर अगाडि आएको छ, केन्द्र समितिलाई कुनै रहर होइन अगाडि आउने, बाध्यता पनि होइन। तर जब एउटा इन्जिनियरिङ, सिङ्गो इन्जिनियरिङ पुनर्निर्माणको सम्पूर्ण साथीहरू पीडामा हुनुहुन्छ, केन्द्र समिति आँट गरेर ल है गर्नुपर्छ भनेर अगाडि आएको अवस्था हो। साथीहरूले जानकारी गराउँ, 55 सदस्य केन्द्र समिति छ, तर एक्टिभ साथीहरू केही हुनुहुन्छ, त्यो हाम्रो पनि गल्ती छ, उहाँहरूले एक्टिभ पार्न सकेनौँ। तर हामीले कसैलाई कर गरेर कसैलाई धम्की दिएर ल तपाईँहरू गर्नै पर्छ भनेर भन्न सक्दैनौँ। र जुन 101 सदस्य समिति हामीले विस्तार गर्ने भन्यौँ, त्यो समितिमा आउनुहोस्, अझै पनि हामीले समिति बनाऊँ। यदि तपाईँ गर्न इच्छुक हुनुहुन्छ भने आउनुहोस्, आउनुहोस् र गर्नुहोस्, गर्नुपर्छ, गर्ने हामीले नै हो, अरूले गर्ने होइन। साथीहरू अहिलेसम्म हामीले धेरै गऱ्यौँ, हामी चाहन्छौँ अझै अझै हामीले चुकेका छौँ भने हामी चाहन्छौँ ती त्रुटिहरूलाई पनि अझै हामीले सच्याउँदै अबको आन्दोलनलाई अझ सशक्त बनाऊँ। हिजो हामीले विभिन्न साथीहरूको, विभिन्न जिल्लाका साथीहरूको उपस्थितिमा 5वटा निर्णयहरू गरेका छौँ। त्यो निर्णयहरूमा हामीले सीएस सेन्टर बन्द गर्ने कुरा गरेका छौँ। हामीले यसपल्ट के गर्यौँ भन्दाखेरि सम्पूर्ण साथीहरू जिल्लामा बसेर राजीनामा सङ्कलन गर्ने भनेर भनेका छौँ। साथीहरू केन्द्रमा आएर राजीनामा सङ्कलन हुँदैन, किन भन्दा हामीले देख्यौँ 4000 साथीहरूमध्ये प्राविधिक जगतकै सबभन्दा ठुलो आन्दोलन गऱ्यौँ, 2000 साथीहरू सडकमा उत्रियौँ, तर पनि आधा साथीहरू मात्र उत्रेको अवस्था हो। भनेपछि जम्मा 2000 साथीहरू यहाँ उत्रेका थियौँ। भनेपछि हामीले ल काठमाडौँ आएर राजीनामा सङ्कलन गरौँ भन्ने कुरा केही साथीहरूको विचार छ, त्यसलाई चाहिँ म सही पर्सनली सही भन्दिनँ। किन भन्दाखेरि जब जिल्लामा तपाईँहरूले सङ्कलन गर्न सक्नुहुन्न, केन्द्र आएर तपाईँले सम्पूर्ण साथीहरूको उपस्थितिमा राजीनामा सङ्कलन गर्छु भन्न अलिक गाह्रो हुन्छ। अहिले केन्द्र समितिसम्म 10वटा जिल्लाको राजीनामा पत्र आइसकेको छ। हामीले 25 गते त्यस पश्चात 1 गते भोलिको दिन हामीले राजीनामा बुझाउने भनेर उद्घोष गरेका थियौँ। तर जब जिल्लाबाट कोअर्डिनेसन भएन, जिल्लाका साथीहरूले राजीनामा पठाइदिनु भएन, केन्द्र समितिले यत्तिकै आह्वान गर्ने कुरा आउँदैन, केन्द्रले किन गरेन भन्ने केही साथीहरूले प्रश्न गर्नुभएको छ। साथीहरू 32 जिल्लाले यदि राजीनामा केन्द्रलाई पठाइदिएको अवस्थामा केन्द्र समिति ती राजीनामा उद्घोष गरेर सम्पूर्ण साथीहरूलाई काम छोड्नुहोस् भनेर आह्वान पक्कै गर्नेछ। र प्रत्येक स्थानीय तहका साथीहरूलाई हामी अनुरोध गर्छौँ, एकजना प्रत्येक साथी जिल्ला स्थानीय तहबाट लिड लिनुहोस्, लिड लिएर तपाईँ राजीनामा सङ्कलन गर्नुहोस्, जिल्ला समिति मार्फत केन्द्र समितिलाई पठाउनुहोस्। केन्द्र समिति 32 जिल्लाको राजीनामा तयार हुने बित्तिकै, आइपुग्ने बित्तिकै उद्घोष गर्नेछ। सम्पूर्ण साथीहरूले काम छोड्नेछ। कति साथीहरूलाई डर छ, होइन मैले राजीनामा दिएँ भने, राजीनामा पत्रमा हस्ताक्षर गरेँ भने मेरो राजीनामा स्वीकृत हुन्छ, मेरो जब जान्छ। साथीहरू यदि 32 जिल्लाका साथीहरू सम्पूर्ण 4000 प्राविधिकहरू जब यदि हामीले राजीनामा गर्छौँ त्यति बेला हाम्रो सरकारले त्यो राजीनामा स्वीकार गर्दैन, सामूहिक राजीनामा लिँदैन। सामूहिक राजीनामा लियो भने सम्भवतः सरकार आफै पछि पर्नेछ। हामीले सरकारलाई धम्क्याउने, सरकार गिराउने हामीले कुनै खेल खेलेका छैनौँ। हामीले सरकारलाई हाम्रो सरकार भनेका छौँ, हाम्रो सरकारले हाम्रो कुरा सुनिदियोस् भनेका छौँ। तर साथीहरू जुन 4000 हामीले साथीहरूको राजीनामा सङ्कलन गरौँ भनेका छौँ, 32 जिल्लाका साथीहरूको राजीनामा सङ्कलन गरौँ भनेका छौँ, त्यो राजीनामा के का लागि भन्दाखेरि हाम्रो दातृ निकायहरूको लागि। हामी चाहन्छौँ सबै साथीहरू 32 जिल्लाका साथीहरू राजीनामाका लागि सहमत हुनुहुन्छ। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी काम गर्दैनौँ भनेर सबै साथीहरू सहमत हुनुहुन्छ भनेर 32 जिल्लाका साथीहरूको राजीनामा पत्र हामी सम्पूर्ण दातृ निकायले बुझाउन खोज्दैछौँ, बुझाउन चाहन्छौँ। हामी चाहन्छौँ दातृ निकायले सरकारले घचघचाओस् र सरकार निर्णय गराउन बाध्य होस्। हामी बाध्य पार्न चाहन्छौँ साथीहरू। र केही साथीहरूले विभिन्न किसिमका नकारात्मक कमेन्टहरू गर्दै हुनुहुन्छ। केन्द्र समिति अहिलेसम्म कुनै पनि कुरालाई नगर्न अथवा आन्दोलन तुहाउन पक्षमा छैन। साथीहरू केन्द्र समितिलाई पनि भत्ता चाहिएको छ, जसरी तपाईँहरूलाई चाहिएको छ प्रत्येक एकलाई भत्ता चाहिएको छ। भनेपछि प्रत्येकलाई भत्ता चाहिएको अवस्थामा प्रत्येकले गर्नुपर्छ। हुनसक्छ हामी फेरि सडक सङ्घर्षमा जान्छौँ। सरकारले विभिन्न ठुला ठुला राजनीतिक पार्टीहरूसँग गरेको सहमति त केवल सहमति गर्छ र उहाँहरूले सरकारमा बसेका विभिन्न हाम्रा नेताजीहरूले त्यो सहमति निर्वाह गर्नुहुन्न, पुरा गर्नुहुन्न। भनेपछि जब राजनीति ठुला ठुला राजनीति गर्ने सङ्घ संस्थाहरू पार्टीहरूलाई सरकारले धोका दिन सक्छ भने हामीले एउटा आन्दोलन गऱ्यौँ, हाम्रो सिइओले सहमति गर्यो, हामी पछाडि हट्यौँ भनेपछि एउटा एकपल्ट गल्ती गर्ने बित्तिकै केन्द्र समितिले ठुलो गल्ती गर्यो भनेर त्यस्ता कुराहरू नगरिदिनुहोस्। केन्द्र समिति अझै पनि प्रतिबद्ध छ, केन्द्र समितिले गर्छ। हामी हाम्रो मागको लागि लड्छौँ, हाम्रो माग पुरा गराइ छाड्छौँ। हामीले जुन माग राखेका छौँ, भत्ता मात्रै होइन साथीहरू, भत्ता लगायत जति पनि माग राखेका छौँ हामी पुरा गराउन प्रतिबद्ध छौँ। हामी दिनरात खटिएका छौँ र लाग्छौँ पनि, तर हामी प्रत्येक जिल्ला जिल्लाबाट साथ चाहन्छौँ। साथीहरू फेरि पनि मैले आह्वान गरेँ, हाम्रो 10वटा जिल्लाबाट राजीनामा आइसकेको अवस्थामा 22वटा जिल्लाका साथीहरूले पनि राजीनामा केन्द्र समितिलाई पठाउनुहोस्। हामी उद्घोष गर्छौँ, सम्पूर्ण राजीनामा उद्घोष गर्छौँ र सम्पूर्ण दाता निकायलाई हामी पर्सनली पनि भेट्छौँ र उहाँहरूलाई त्यो राजीनामाको फोटोकपी पनि दिन्छौँ। यदि सरकारले यस्तै गर्यो भने ल है हाम्रो राजीनामा तयार छ है भनेर भन्छौँ। साथीहरू, अहिले हामी निर्णय गरेका छौँ स्थानीय तहमा बस्ने। हामीले के देख्यौँ भन्दाखेरि जब हामीले काम ठप्प भन्ने बित्तिकै के साथीहरू घर जानुहुन्छ। साथीहरू, जो साथीहरू काम गर्नुहुन्छ नि, काम गर्ने साथीहरू आफ्नो स्थानीय तहमा लाभग्राहीलाई सहयोग गर्न उहाँहरू चाहनुहुन्छ र केही साथीहरू यस्ता पनि हुनुहुन्छ जब काम ठप्प पार्ने बित्तिकै घर जाने सोच बनाएका साथीहरू पनि हुनुहुन्छ। साथीहरू, हामीले लाभग्राहीलाई सहयोग गरेर हामीले काम गरेका छौँ, हामीले काम गर्नुपर्छ, हामीले आफ्नो दायित्व बिर्सिनु हुँदैन। तर अहिले हामी कठिन अवस्थामा छौँ, हामी हेपिएका छौँ। हाम्रो भत्ता जुन हामीले खाँदै आएको सुविधा थियो ती सुविधाहरूबाट हामीलाई वञ्चित गरिराखेको अवस्था छ। त्यही भएर हामी जागेका छौँ र हामी लगभग विद्रोह जस्तै भनौँ विद्रोहमा उत्रिएका छौँ। तर हामी चाहन्नौँ लाभग्राहीलाई कुनै किसिमको मर्का परोस्। जबसम्म 32वटा जिल्लाको राजीनामा सङ्कलन हुँदैन, सम्पूर्ण जिल्ला जो जुन जुन जिल्लाले राजीनामा बुझाइसक्नु भएको छ उहाँ जिल्लाले पनि जुन जुन जिल्लाको राजीनामा आउनु बाँकी छ उहाँ जिल्लाहरूलाई त्यहाँका साथीहरूलाई घचघचाउनुहोस्। 32 जिल्लाको हामी चाहन्छौँ चाँडैभन्दा चाँडै राजीनामा आओस्, हामी उद्घोष गर्न सकौँ, सरकारलाई प्रेसर दिन सकौँ। त्यतिन्जेल हामीले प्रत्येक प्राविधिकहरूलाई स्थानीय तहमा बस्नुहोस्, लाभग्राहीहरूलाई प्राविधिक सल्लाह दिनुहोस्, फाइल पनि बनाउनुहोस् तर फाइल फरवर्ड नगरिदिनुहोस्, सिएसएनटी नगरिदिनुहोस् भनेर हामी आग्रह गरेका छौँ। त्यस्तै विषम परिस्थिति पऱ्यो भने साथीहरू हामीले प्रत्येक जिल्लाको सङ्घर्ष समितिलाई आह्वान गरेका छौँ, तपाईँहरूले आफ्नो निर्णय लिनुहोस्। हिजो मात्रै दोलखाका साथीहरूले सोध्नुभयो तालाबन्दी गर्न चाहन्छौँ हामी के गरौँ भनेर हामीले तालाबन्दी गर्नुहोस् भन्यौँ। साथीहरू, हाम्रो सोलुखुम्बुका साथी कुटिनु भयो, उहाँलाई गाली गलौज गरियो। मैले उहाँलाई पर्सनली पनि फोन गरेँ, उहाँलाई भने तपाईँ के चाहनुहुन्छ, तपाईँ त्यो जिल्लाबाट हट्न चाहनुहुन्छ, तपाईँ के चाहनुहुन्छ? मैले वडा अध्यक्षसँग कुरा गर्नुपर्छ, गाउँपालिका अध्यक्षसँग कुरा गर्नुपर्छ या कोसँग कुरा गर्नुपर्छ भन्नुहोस्। उहाँले भन्नुभयो सिडिओको नेतृत्वमा अथवा सिडिओको रोहबरमा वडा अध्यक्षसँग बसेर केही कुराहरू भइसकेको छ, अहिले तत्काल तपाईँले केही नगरिदिनुहोस्। फोन गर्नुभयो, धन्यवाद गर्नुभएकोमा धन्यवाद दिनुभयो उहाँले, तर अहिले तत्काल केही नगरिदिनुहोस्, त्यस्तो पऱ्यो भने मैले तपाईँलाई जानकारी गराउँला भन्नुभयो। भन्नुको अर्थ हाम्रो सोलुखुम्बुको घटनालाई साथीहरू केन्द्रमा बसिसकेर मैले लगभग 32 जिल्ला हेरिराखेको अवस्था छ। केन्द्र अध्यक्षको नाताले पनि सम्पूर्ण जिल्ला सुरक्षित हुनुपर्छ। हामीले जुन सुरक्षाको माग उठाएका छौँ त्यो पनि हामीले पुरा गराउनुपर्छ, हाम्रो आन्दोलनले पुरा गराउनुपर्छ। साथीहरू, केन्द्र कतै यदि अलिक कमजोर भयो भने साथ तपाईँहरूले दिने हो, राय सल्लाह तपाईँहरूले दिने हो। केन्द्रलाई उत्साह बढाउने काम गरिदिनुपर्छ, तपाईँहरूले हतोत्साहित पार्ने काम नगरिदिनुहोस्। यति भन्दै साथीहरूलाई मैले नयाँ वर्ष, भोलिबाट हाम्रो नयाँ वर्ष सुरु हुँदैछ, नेपाली नयाँ वर्ष। हामीले सम्भवतः जनवरी 1 धेरै मनायौँ, अब हामी नयाँ वर्ष पनि मनाउँछौँ। हामी पोजिटिभ कुरा गर्छौँ, भोलिबाट हामी सकारात्मक सोच लिएर अगाडि बढौँ। हाम्रो मागहरू पुरा हुन समय लाग्दैन। मैले नै भनेको थिएँ साथीहरू, जबसम्म हाम्रा मागहरू पुरा हुँदैन हामी स्थानीय तहमा फर्किँदैनौँ। तर साथीहरू, जब हामी दोस्रो दिनको आन्दोलन पश्चात बस्यौँ, साथीभाइहरू बस्यौँ, त्यसबाट आएको एउटा निष्कर्ष, जब सिइओले लिखित सहमति गर्छन् तब हामी ब्याग खट्न सक्छौँ र वार्ता समितिले त्यही गरेको अवस्था हो। यसलाई धेरै बङ्ग्याएर यसलाई दोषारोपण गरेर र केवल केन्द्र समितिलाई बदनाम पार्ने खेल केही साथीहरूले खेलिरहनु भएको छ। हाम्रो एनआरएसएलपिआई बिल्डिङ ग्रुपमा 5000 भन्दा बढी भवनका साथीहरू हुनुहुन्छ, 5000 झन्डै 5000 हुनुहुन्छ साथीहरू। तर जब हामी 2700 देखि 3000 हाराहारीमा मात्रै साथीहरू छौँ भवनका, भनेपछि धेरै साथीहरू जो हामी माझ काम गर्नुहुन्न, हामीसँग काम गर्नुहुन्न, भवनमा काम गर्नुहुन्न, उहाँ साथीहरू पनि हुनुहुन्छ 2000 जति। भनेपछि हामी हाम्रो एकताले खलबलाउन हरेक प्रयास हुन सक्छ, त्यसमा हामी सचेत रहौँ, हामीले आफ्नो दायित्व निर्वाह गरौँ। जो साथीहरूले केन्द्र समितिले गरेन भन्नुहुन्छ, म आग्रह गर्छु उहाँहरूलाई विशेष, केन्द्र समितिले गरेन भने साथीहरू आफ्नो जिल्ला तताइदिनुहोस्। यदि जिल्लाबाट त्यो तरिकाले मास जुटाइदिनुहोस्, तपाईँहरूले नेतृत्व लिनुहोस्, जिल्ला जिल्लाबाट नेतृत्व लिनुहोस् र केन्द्रमा आएर नेतृत्व लिन चाहनुहुन्छ भने केन्द्रमा आउनुहोस् साथीहरू। जो साथीहरूलाई लाग्छ होइन केन्द्रले के गरेको छैन, साथीहरू आउनुहोस्, केन्द्रमा बसौँ, केन्द्रमा बस्नुहोस् र यो आन्दोलनलाई कसरी हुन्छ हाँकौँ, सबै मिलेर हाँकौँ साथीहरू। म आह्वान गर्छु, केवल दोषारोपण गर्ने राजनीति, यति बेला हाम्रो एकता जरुरी छ। हामी एक भयौँ भने हामीले सरकारलाई हलाउन सक्छौँ, सरकारले हाम्रो माग पुरा गराउन, एनआरएले हाम्रो माग पुरा गराउन विवश पार्न सक्छौँ। तर यदि हामी एक भएनौँ भने, हामी जब यसरी नै एकअर्कालाई कुरा काटिराख्यौँ भने साथीहरू के हुन्छ मैले भनिराख्नु पर्दैन। र अन्त्यमा फेरि पनि 2075 सालमा हामीले जे गऱ्यौँ, चैत्र 12 गते विनाशकारी भूकम्प गएको ठिक एक महिना अगाडि जुन हामीले सहमति गऱ्यौँ, ती सहमति पश्चात पनि हाम्रा मागहरू पुरा भएका छैनन् अहिलेसम्म। एनआरए जब लिखित रूपमा माग सम्बोधन भयो, मन्त्री परिषदले सम्बोधन गरिसक्यो भनेर विज्ञप्ति निकाल्दैन, तबसम्म हामीले पत्याउन सक्ने अवस्था छैन। मन्त्री परिषदको निर्णय भइसकेर पनि हामी पत्याउन सक्दैनौँ। हामी ती सेवा सुविधाहरू जुन हामीले पाएका थियौँ ती सेवा सुविधाहरू हामीलाई चाहिन्छ। साथसाथै हामीले जुन मागहरू अरू उठाएका छौँ, जायज मागहरू सबै छन्, सम्पूर्ण मागहरू हामी पुरा गर्न प्रतिबद्ध छौँ, पुरा गराउँछौँ। यसको लागि सम्पूर्ण साथीहरू एक भइदिनुहोस् र अन्त्यमा नयाँ वर्षको शुभकामना दिँदै सम्पूर्ण साथीहरूले एउटा नयाँ उत्साह, नयाँ ऊर्जाका साथ हाम्रो मागहरू पुरा गराउन अगाडि बढ्नुहोस् भन्दै यथाशीघ्र सम्पूर्ण जिल्लाबाट नआएको जिल्लाहरूबाट राजीनामा केन्द्र समितिलाई पठाउनुहोस् भन्दै म र साथी धनञ्जय तपाईँहरूलाई नयाँ वर्षको शुभकामना दिँदै आफ्ना शब्दहरू यही विराम दिन चाहन्छौँ। सम्पूर्णको जीवन नयाँ वर्षले अझ हर्ष र उल्लासका साथ भरोस् र हाम्रो यो नयाँ वर्षले हामी माझ हाम्रो एकतालाई अझै सुदृढ पारोस्, दृढ पारोस् हाम्रो सङ्कल्प भन्दै मैले आफ्ना बानीहरू यहीँ विराम दिन चाहेँ। धन्यवाद साथीहरू।